लाइफलाइन मिडियाको प्रस्तुति।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। लाइफलाइन मिडियाको युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई कार्यक्रम आरोग्य विज्ञानमा हार्दिक स्वागत एवं आत्मीय अभिवादन गर्दछु। दर्शक महानुभावहरू, आज म आरोग्य विज्ञानको यो प्रस्तुतिमा एउटा विशेष खालको जानकारीलाई लिएर उपस्थित भएको छु। त्यो विशेष जानकारीको विषय हो यात्रामा हुने भमिट अथवा वमनलाई कसरी निवारण गर्ने भन्ने विषय छ। त्यसको सजिलो तरिका के हो, उपचारको विधि के हो भन्ने विषय छ। वमन अर्थात् भोमिटिङ एउटा कष्टकर समस्या हो है। त्यसमा पनि अझै यात्रामा हुने भमिट त अति नै शास्ति दिने खालको हुन्छ। धेरै यात्रा गर्न पर्नेहरूलाई यो समस्याले मानसिक रूपमा पनि असर गरेको हुन्छ। यही कारणले पनि कतिपय व्यक्तिहरूको यात्राको विषयलाई लिएर मनोबल कमजोर बन्ने पनि गर्छ, कमजोर हुने गर्छ, मनोबल अलि मानसिक बल पनि कमजोर हुने गर्छ। चाहे जमिनबाट गर्ने यात्रा किन नहोस् अथवा आकाशबाट गर्ने यात्रा किन नहोस्, त्यसै गरी जल चाहिँ यात्रा किन नहोस्, यो यात्राको क्रममा हुने समस्या अथवा यो भमिटको समस्या प्राय सबै परिवारमा कसैलाई न कसैलाई परि नै रहेको देखिन्छ। एउटा परिवारमा कोही न कोहीलाई त्यो समस्या भइरहेको स्थिति हुन्छ। यो गाडीमा यात्रा गर्ने, अब धेरैजसो नेपालीहरू हामीले गाडीमै यात्रा गर्छौँ। गाडीबाट यात्रा गर्दाखेरि पनि जस्तो यद्यपि अहिले त प्लास्टिक दिने आदि इत्यादि गरेर भित्रै गर्नु भन्ने पनि भनिन्छ, तर धेरै ठाउँहरूमा झ्यालबाट भमिट गरिरहेका अवस्थाहरू पनि देखिन्छ। झ्यालबाट भमिट गर्दाखेरि चाहिँ अब विभिन्न खतराका कुराहरू पनि हुन्छन्, असुर चाहिँ जस्तो चोटपटक आदिका कुराहरू पनि हुन्छन् है। र त्यसको साथसाथमा आफूसँग सँगै हिँडिरहेको साथीलाई पनि त्यसको चाहिँ परेशानी हुन्छ। बिमार त्यो जसलाई भमिट भइरहेको छ उसलाई त छ नै, अर्को व्यक्तिलाई पनि हुन्छ। र जसलाई भमिट हुन्छ त्यसलाई थकानको कुरा त छँदै छँदैछ हैन। अलि लामो यात्रा गऱ्यो भने दिनभरि भमिट गर्दा गर्दा उहाँ गन्तव्यमा पुगिसकेपछि नि एक दुई दिनसम्म हैरानी हुन्छ। र अहिलेको यो अत्यन्तै व्यस्त जनजीवनमा थोरै धेरै यात्रा सबैलाई गर्नुपर्छ, नगरी चाहिँ हुँदैन है। त्यस हुनाले यो यात्रामा हुने भमिटबाट कसरी बच्ने अथवा बच्नलाई के गर्ने त्यसको बारेमा चाहिँ मैले यहाँहरूलाई केही कुराहरू बताउन गइरहेको छु। जसलाई भमिट हुँदैन उसलाई त खासै त्यस्तो चासोको विषय नहोला, जसलाई भमिट हुन्छ नि यात्रामा है, त्यो व्यक्तिलाई अलिकति राहत मिल्ने खालको मैले सामग्री ल्याएको छु। यदि यहाँलाई भमिट हुँदैन भने पनि हेर्नु होला राम्रोसँग, किनभने तपाईँको चाहिँ घर परिवारमा कसैलाई हुन सक्छ, यी कुराहरू छन्।
त्यस हुनाले त्यो जानेर बस्यो भने जानेर बसेको ज्ञानले कुनै न कुनै दिन तपाईँलाई फाइदा दिन्छ है, अथवा साथीलाई हुनसक्छ कुनै समयमा। यी कुराहरू छन्। र यो हेरिसकेपछि आफ्नो प्रतिक्रिया पनि दिनुहोला, मैले चाहिँ त्यो पनि अपेक्षा गर्छु यहाँहरूसँग। त अब बमिटको विषयमा कुरा गर्नु पर्दाखेरि सुरुमा एउटा कुरा के ख्याल गरौँ भने प्राय गरेर धेरै बमिट कसलाई हुन्छ भन्नु होला भने जसलाई चाहिँ अम्लपित्त छ, एसिडिटी छ है, अथवा पित्त विकार छ, अनि त्यसै गरी गएर टाउको कुनै समस्या छ, माइग्रेन आदिका कुराहरू छन्, कसैको त्यो रिलेटेड हुन्छ यो ग्यास्ट्राइटिस अनि पित्त विकार अनि त्यसपछि गएर यो टाउको दुख्ने, पिनास हैन, यी कुराहरू। त्यस्तै गरेर अल्सर है, अल्सर हुने व्यक्तिहरूलाई पनि यात्रामा चाहिँ वाक वाक हुन्छ, भमिट हुन खोज्छ। गर्भावस्थामा त यत्तिकै पनि हुने गर्छ, यद्यपि गर्भावस्थामा धेरै लामो यात्रा गर्ने पनि होइन, तर पनि कदम कथाचित कसैलाई गर्नु पर्यो भने त्यति बेला पनि त्यो समस्या हुन्छ। यो आयुर्वेदमा वृक्क रोग भनेर भन्छ, त्यो भनेको मृगौला रोग हो। मृगौलाको रोगीहरूलाई पनि भमिट हुने समस्याहरू हुन्छ। त्यसै गरी एकीकृत रोग भनेर भन्छ, लिभर रोग है, चाहिँ हेपाटाइटिस आदि इत्यादिका कुराहरू, त्यो समस्या भएकोलाई पनि भमिट समस्या बढ्छ यात्रामा है। ज्वरो, पिनास, अरुचि यी सबै चाहिँ समस्या, यस्ता खालका समस्याहरूमा पनि चाहिँ भमिट हुने सम्भावनाहरू रहन्छ। त्यसै गरेर जस्तो पेटमा जुका परेको अवस्था हैन, अनि एच पाइलरी ब्याक्टेरिया चाहिँ भन्छ चाहिँ यो मोडर्न चाहिँ मेडिकल टर्ममा त्यो एक खालको कीटाणुहरू हो, आमाशयमा हुने कीटाणुहरू जसले एसिडिटी पनि बढाउँछ हैन, मत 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 बनाइरहन्छ, त्यसले वाक वाक बनाइरहन्छ, यत्तिकै पनि मुखमा चाहिँ पानी आउने अथवा वाक वाक चाहिँ हुने, थुकहरू आउने यस्तो पनि अवस्था बनाउँछ। त्यस्तो अवस्थाका व्यक्तिहरूलाई पनि भमिट चाहिँ बढ्छ, यात्राको क्रममा अझै बढ्छ। यो चाहिँ कुन कस्ता खालका मान्छेलाई हुन सक्छ भन्ने कुरामा यो कुराहरू भयो। अब यदि यही समस्याहरू छन् भनेदेखि त्यसको राम्रो ट्रिटमेन्टको कुराहरू पनि गर्नु पर्यो भन्न खोजेर मैले यो कुराहरू बताएको यहाँहरूलाई है। एकदमै सबैले बुझ्ने तरिकाबाट मैले बताइरहेको छु, किनकि मलाई कुनै पनि मेरो प्रस्तुतिहरू एकदम जेन्युन छन्, किनभने एकदम अनुभवी चाहिँ प्रस्तुतिहरू हुन्, यहाँहरूलाई बुझ्न सक्नुहोस् भनेर मैले कुनै हार्ड वर्डमा पनि चाहिँ अथवा त्यस्तो डिफिकल्ट वर्डमा पनि व्यक्त गर्दिनँ, मैले सबैले बुझ्न सक्ने खालको चाहिँ वर्डमा व्यक्त गरिरहेको छु। र अब यो भमिटीलाई रोक्ने सजिलो औषधिको रूपमा अपनाइएको एभोमिन ट्याब्लेट हो है। यो एभोमिन नामको चाहिँ औषधि चाहिँ प्रभावकारी छ, तर मैले चाहिँ यहाँहरू यसको पनि मैले विकल्प दिन खोज्दैछु यहाँहरूलाई, किनभने एभोमिन खायो, एभोमिन खाएर यात्रा गर्यो, निन्द्रा लाग्छ हैन, भोक पनि लाग्छ, निन्द्रा पनि लाग्छ, अनि त्यसपछि विभिन्न असुरक्षाका कुराहरू पनि त्यहाँ बढ्छ, सधैँको यात्रा एउटै हुँदैन है। अनि यहाँ मैले चाहिँ यहाँहरूलाई दिन खोजेको जस्तो ती निद्रा आदि इत्यादि साइड इफेक्टहरूका कुराहरू, यी विभिन्न कुराहरूबाट चाहिँ बच्न अथवा सकेसम्म एभोमिन नखाएर पनि चाहिँ सकिन्छ कि भन्ने हुन्छ नि कतिपय व्यक्तिहरूलाई, हो उहाँहरूको लागि मैले यो बताउनु गइरहेको। र तपाईँको लागि चाहिँ मैले अब एमोमिन नखाइकन चाहिँ पनि यात्रामा भमिट चाहिँ हुनबाट बच्ने कसरी भन्ने कुराहरूलाई मैले यहाँ प्रकाश पार्न खोजेको अथवा जानकारी दिन खोजेको। जस्तो लामो यात्रामा निस्कनु छ भनेदेखि तपाईँले केही कुरामा ध्यान दिनुहोला है। छोटो यात्राको कुरा सामान्य भइसक्यो, अलि लामो यात्रामा जहाँ तपाईँलाई भमिट हुने खतराहरू हुन्छ त्यस्तो छ भनेदेखि केही कुरामा ध्यान दिनु। जस्तो चाहिँ केही दिन अगाडिदेखि नै तपाईँले चाहिँ सादा खाना खाना गर्नुहोस् है, एसिडिटी नबढाउने खालका, पेटमा कुनै समस्या नआउने नहुने खालको चाहिँ आहार गर्नुहोस्, यो चाहिँ एकदम ख्याल गर्नुहोला। किनभने ग्यास्ट्राइटिस भन्ने चिल्लो चाप्लो पिरो आदि इत्यादि अचार सचार यस्तो खालको फ्राइल खानाहरू, स्पाइसी खानाहरू तपाईँले धेरै खानुभयो र चाहिँ यात्रा गर्न भोलिपल्ट यात्रामा जानुभयो भने तपाईँलाई भमिट अवश्य हुन्छ है। त्यस हुनाले गरिष्ठ भोजन नगर्ने भन्छ क्या आयुर्वेदमा पनि है, गरिष्ठ भोजन त्याग गर्ने भन्छ, सादा खाना खाने, एकदम हल्का खाना खाने, हाइजेनिक खाना खाने, त्यो गर्नुहोस् है। त्यसो गरेर तपाईँ एक दुई दिनदेखि नै त्यसरी सधैँ त सधैँ गर्नुहोस्, होइन भने यात्रामा जानुभन्दा त्यही 2-3 दिन अगाडिदेखि त्यस्तो गर्नुहोस् है। र लामो समयसम्म यात्रामा हुँदा अथवा यात्रामा जानुभन्दा पहिलादेखि नै चाहिँ लामो समयसम्मको ग्याबिङ चाहिँ नराख्नुहोस्, खाली पेट नराख्नुहोस् है, केही न केही खानुहोस् है, पेटमा केही न केही होस् है, नभएदेखि त्यो खाली पेटमा पनि ग्यास्ट्राइटिसहरू बढिदिन्छ। मुख्य भमिटको कारक भनेको ग्यास्ट्राइटिस हो है, पित्तमा आउने चाहिँ विकृति हो, यो जान्नु होला। अनि त्यसपछि गएर चाहिँ धेरै भोजन पनि नगर्नुहोस्, फेरि यात्रामा हिँड्नु छ भनेर एकदमै गरिष्ठ भोजन गर्ने, धेरै हेभी खाना खाने पनि नगर्नुहोस् है, ग्यास्ट्रिक नबन्ने तरिकाले खाना खानुहोस् भन्न खोजेको। र एउटा कुरा के चाहिँ राम्रो एउटा उपाय छ भने त्यही पनि तपाईँलाई अझै पनि यात्रामा निस्किँदाखेरि त्यस्तो हुन्छ जस्तो लाग्छ भनेदेखि चाहिँ एकदमै चाहिँ प्रभावकारी एउटा औषधि छ है, त्यो चाहिँ धानलाई भुट्नुहोस्, धानको फुला निस्किन्छ, त्यो धानको फुलालाई दुधमा भिजाएर सेवन गर्नुहोस्। बिहान हिँड्ने बेला पनि अथवा यात्रामा जानु बेलामा पनि त्यो चाहिँ धानको फुलालाई चाहिँ दुधमा भिजाएर खाएर हिँड्नुहोस्, त्यसले पनि तपाईँलाई धेरै भइरहेको बमिटलाई पनि हुनु पनि दिँदैन। यो एउटा घरेलु उपचार। र अब अर्को एउटा चिया, कफी, चुरोट, सुर्ती, अचार, तारे भुटेको चिजहरू, माछा मासुहरू, अमिला चिजहरू, यस्ता चिजहरू तपाईँले नखानुहोस् यात्राको क्रममा, अगाडिदेखि नै नखानुहोस्, यात्राको क्रममा पनि नखानुहोस् है। यदा कदा चाहिँ अमिला फलफुलहरूले पनि चाहिँ बमिटलाई बढाएको देखिएको छ। मैले कतिपय यात्राहरूमा सुन्तला खाएपछि बमिट गरेका व्यक्तिहरू पनि देखेको छु है, त्यसमा पनि अलिकति ध्यान दिनुहोस्। र यो कुराहरूमा ध्यान दिइसकेपछि अब यात्रामा निस्किने बेलामा चाहिँ एकदम निस्फिक्री भएर निस्किनुहोस् है, मनमा नराख्नुहोस् मलाई बमिट हुन्छ कि भन्ने तनाव चाहिँ नराख्नुहोस्। र त्यति गर्दा गर्दै पनि फेरि तपाईँलाई अझै पनि क्या हो क्या हो भन्ने हुन्छ भने एउटा औषधि छ, एन्टासिड इनो, पुदिना हराको फ्लेभरमा पाइन्छ है। यदा कदा पुदिना हराको फ्लेभरमा पाइएन भने अर्को एन्टासिड इनो पनि हुन्छ फेरि है। यो मध्ये त्यो एन्टासिड इनो कुनै एउटा चाहिँ एक दुई पुडिया तपाईँले साथमा राख्नुहोस्, एक बोतल पानी साथमा राख्नुहोस्। तपाईँलाई यदि त्यस्तो भइहाल्यो भने त्यो एन्टासिड इनो पानीमा घोल्नुहोस् र पानी पिउनुहोस्, तपाईँलाई बमिट हुँदैन है। बमिट हुनबाट एकदमै त्यो चाहिँ 90% प्रभावकारी चाहिँ छ। त्यति मात्रै तपाईँले त्यो एनो पनि साथमा हुनु पर्यो, पानी पनि हुनु पर्यो, अथवा किन्नु पर्यो है। फेरि किन्न नपाइएला, तपाईँले पहिल्यैदेखि सङ्ग्रह गर्नुभयो भने राम्रो हुन्छ, किनभने यात्रामा चाहिँ कतिपय ठाउँमा मेडिकल होला नहोला, पाइएला नपाइएला, गाडी रोक्देला नरोक्देला, यी कुराहरू पनि छन्। अब फेरि अर्को एउटा कुरा के हुन्छ भने ल एन्टासिड इनो भइहालेन भने के गर्ने भन्नुहुन्छ भन्ने कुरा पनि हुन्छ है। त्यसको विकल्पमा सोडा, खाने सोडालाई यसो लिएर हिँड्नुहोस्, एक चम्चा, सानो चम्चाको एक चम्चा जति, धेरैमा त्योभन्दा बढी पर्दैन, अझ कम भए हुन्छ। त्यसलाई पानीमा घोलेर त्यो खानुभयो भने पनि त्यो पनि एउटा बमिटलाई रोक्ने कुरा हो है। एन्टासिड एनो अनि त्यसपछि गएर अथवा त्यो भएन भने विकल्पमा सोडा, त्यो पनि भएन, धुलो चाहिँ सोडा पनि भएन भनेदेखि प्राय गरेर ठाउँ ठाउँमा चाहिँ पसलहरूमा खाने सोडाको पानी पाइन्छ है। अन्तिम चाहिँ त्यहीँ उपाय भनेको त्यो खाने सोडाको पानी है, यो चाहिँ पिउने गर्नुहोस्। यसले पनि तपाईँलाई चाहिँ बमिट रोक्नलाई मद्दत गर्छ। ल दर्शक महानुभावहरू, मैले चाहिँ एउटा धानको लाभा है त्यो घरमै गरेर खानुभयो हुन्छ। त्यसपछिका कुराहरूमा एन्टासिड एनो अथवा सोडा अथवा सोडा पानी, यी कुराहरूलाई मैले व्यक्त गरेँ। र बाटोमा हिँड्दाखेरि खानासाना आदि इत्यादि कचाकुचु खाइरहन मन लाग्यो भने नरिवलको पानी एकदमै राम्रो। नरिवलको पानी पाइएन भने काँचो नरिवल बेच्न राखिराखेका हुन्छ नि बजारहरूमा, विभिन्न ठाउँमा, यातायातको चाहिँ ठाउँहरूमा होइन, त्यहाँ सडकहरूमा हो, त्यो सफा चाहिँ सफा हुनु पर्यो, तर त्यो अरू चिज खानुभन्दा नरिवलको टुक्रा खानु चाहिँ, काँचो नरिवलको टुक्रा खानु त्यो बमिटलाई रोक्न मद्दत गर्ने चिजहरू हो। र अन्य जस्तो जङ्क फुडहरू नखाने है, यसो गर्नुभयो भने यात्रामा हुने बमिटलाई रोक्न मद्दत मिल्छ। सुरुदेखिका मैले अहिलेसम्म अन्तिमसम्म बताएका कुराहरूलाई मनन गर्नुभयो र जीवनमा एप्लाई गर्नुभयो भनेदेखि मैले सुरुमा बताएका चाहिँ उपचारको चाहिँ बिमारहरूको उपचारलाई चाहिँ तपाईँले राम्रोसँग चाहिँ बुझेर त्यसलाई अपनाउनु भयो भनेदेखि त बमिट हुने समस्या एक किसिमले पूर्णतया निर्मूल भएरै जान्छ है। यो छ त दर्शक महानुभाव, मैले आजको प्रस्तुतिमा यी कुराहरू बताएँ। यहाँहरूले हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ त्यसको प्रतिक्रिया पाऊँ। आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। यहाँहरूको यस हप्ता अथवा अर्को एप चाहिँ प्रस्तुतिसम्मको समयसम्म यहाँहरूको स्वास्थ्य सुस्वास्थ्य रहोस्, यो समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्।
सफलमय भएर बितोस्, स्वस्थ करमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्, स्वस्थता बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।